नमस्कार, हजुरहरूलाई भदौ ११ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। कालीमाटी बजारमा प्याज महँगियो, यस्तो छ तरकारी भाउ। कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याज महँगिएको छ। अघिल्लो दिनको तुलनामा एकै दिन प्याजको भाउ औसत 16%ले बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। अघिल्लो दिन प्रति किलो अधिकतम 105 रुपैयाँमा कारोबार भएको प्याज सोमबार भने 120 रुपैयाँ पुगेको छ। सर्वोच्चको आदेशले प्रहरीमा अलमल, लगाइसकेको फुली के गर्ने? प्रहरीको 30 वर्षे सेवा अवधिबारे दिएको निर्देशनात्मक आदेश कार्यान्वयन नगरेकोमा अदालतको अपहेलनामा किन कारवाही नगर्ने भनेर गृह मन्त्रालयले 15 दिनभित्र सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्नुपर्नेछ। तर त्यसभन्दा 30 वर्ष सेवा अवधिकरण कारण अवकाश पाउन लागेका 90 भन्दा धेरै अधिकृतलाई घर नपठाउन दिएको आन्तरिम आदेश विरुद्ध पुनरावलोकन निवेदन दिने तयारी गरेको छ। अब क्यूआर कोड स्क्यान गरेर मोबाइलमै हेर्न सकिन्छ राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्रको विवरण आफैले हेर्न र चाहेमा स्क्रिनसट प्रिन्ट गर्न सकिने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आइतबार सूचना जारी गर्दै फोटो खिचाएका र बायोमेट्रिक लिएका सम्बन्धित नागरिकले सिटिजन पोर्टलमा आफ्नो नाम, जन्ममिति र नागरिकता जारी मिति टाइप गरेर मोबाइलबाट विवरण हेर्न सकिने व्यवस्था गरिएको जानकारी। जसपा नेपालको सह अध्यक्षमा रकम चेम्जोङ, लालबाबुले पाए महासचिव। जनता समाजवादी पार्टी नेपालको पदाधिकारी र कार्यकारिणी समितिले पूर्णता पाएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले महाधिवेशन भएको करिब 2.5 महिनापछि पदाधिकारी र कार्यकारिणी समितिका साथै केन्द्रीय समितिलाई पूर्णता दिएका हुन्। त्यसबेला अधिवेशन अध्यक्षको मात्रै टुङ्गो लगाएर सकिएको थियो। ताप्लेजुङ गोल्ड कपको उपाधि सगरमाथा युथ क्लबलाई। ताप्लेजुङ गोल्ड कप फुटबलको उपाधि सगरमाथा युथ क्लब मोरङले जितेको छ। सोमबार भएको फाइनलमा मध्य प्रदेशको सलहेस फुटबल क्लब सिराहालाई 1-0ले गोल अन्तरले पराजित गर्दै सगरमाथाले उपाधि चुमेको हो। सगरमाथाले नगद 5 लाख रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गरियो। करण भत्किन्छ, माओवादीलाई खोज्दै आउँछन् प्रचण्ड। एमालेको सत्ता गठबन्धन छिटै टुट्ने दावी गरेको छ। त्यतिबेला दलहरू सरकार बनाइदिनु पर्यो भन्दै माओवादी खोज्दै आउने समेत बताए। पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकमा प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धन विचार व एजेन्डाले नबनेको बताए। पोखरेल र थापाको एकमत, आम निराशा बढ्यो, उपलब्धि नगुम्ने गरी संविधान संशोधन जरुरी। सत्ता गठबन्धनका दुई ठूला दल एमालेका महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका महामन्त्री गगन थापाले समानुपातिक समावेशिता लगायत आन्दोलनका कुनै पनि उपलब्धिहरू नगुम्ने गरी संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। विशेष गरी गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता र समानुपातिक समावेशिताको मूल अवधारणामै ठूला दुई दलले अर्को बाटो लिने हुन् कि भन्ने आशंका नराख्न उनीहरूले आग्रह गरेका छन्। 1950को सन्धि पुनरावलोकनका लागि इपिजी प्रतिवेदन बुझ्न भारतलाई आग्रह गरिने प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका लागि गठित प्रतिबद्ध व्यक्तिहरूको समूहको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गर्ने बताएका छन्। नेपाल र भारतबीच शीर्ष तहको सहमतिबाट दुई देशबीच देखिएका सीमा विवाद लगायत विषयमा थप संवाद गरी समाधान गर्न सकिने उनको भनाइ थियो। एमाले भन्यो, काठमाडौँका नदी किनारमा गरिएको निर्माण निषेध खारेज होस्। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। 2065 मङ्सिर 1 मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकामा सर्वोच्च अदालतले गत पुस 3 मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेका थिए। लुम्बिनीका 4 मन्त्रालयबाट 419 कर्मचारी सरुवा। लुम्बिनी प्रदेश सरकारले विभिन्न तहका 419 जना कर्मचारीको सरुवा गरेको छ। सरकारको सचिव स्तरीय निर्णयबाट उपसचिवदेखि तृतीय श्रेणीसम्मका कर्मचारी सरुवा गरेको हो। प्रदेश सरकारको कर्मचारी व्यवस्थापन कार्यविधि 2077ले साउन महिनालाई कर्मचारी सरुवाको महिना बनाए।
छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले साउन 21 भित्र र अन्य मन्त्रालय वा निकायले साउन मसान्तभित्र कर्मचारी सरुवा वा पद स्थापना गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। नेपाल एयरलाइन्सको अवस्था चुनौतीपूर्ण छ, पर्यटन मन्त्री। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सको अवस्था चुनौतीपूर्ण रहेको बताएका छन्। सोमबार पर्यटन व्यवसायी रामप्रसाद सापकोटाद्वारा लिखित संस्मरणात्मक कृति आधा शताब्दी लोकार्पण गर्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। पाकिस्तानमा चरमपन्थी समूहद्वारा 23 जनाको गोली हानेर हत्या। पाकिस्तानको बलुचिस्तानमा पछिल्लो 24 घण्टामा कम्तीमा 23 जनाको हत्या भएको छ। पन्जाब र बलुचिस्तानलाई जोड्ने राजमार्ग मुसाखेल जिल्लाको रारसाम इलाकामा अवरुद्ध गरेका बन्दुकधारीले बस, भ्यान र ट्रकमा रहेका मानिसहरूलाई ओरालेका थिए। यसरी ओरालेकोहरूको परिचय हेरेपछि गोली हानेको अधिकारीहरूले बताएका। समावेशी सुनिश्चित गरेर मात्र संविधान संशोधन, गगन थापा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राजनैतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। नीति फाउन्डेसनले सोमबार राजधानीमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले निर्वाचन प्रणालीमा सुधार नल्याएसम्म राजनीतिक अस्थिरता नरोकिने बताए। आज विराटनगरमा राधाकृष्ण रथयात्रा, प्रदेशभर सार्वजनिक बिदा। विराटनगरमा निकालिने राधाकृष्ण रथयात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभरि सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्रा मंगलबार दिउँसो 3 बजे निकालिनेछ। विराटनगरको रथयात्राका लागि प्रदेश सरकारले 14वटै जिल्लामा बिदा दिएको हो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।